डिजास्टर रेजिलेन्स अफ स्कुल प्रोजेक्टको लागि एसियाली विकास बैङ्कबाट 163.9 मिलियन अमेरिकी डलर ऋण तथा अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। यो चाहिँ खास गरिकन भूकम्प को अति प्रभावित 14वटा जिल्लाको यो भूकम्प प्रतिरोधी विद्यालयहरू निर्माण गर्नका निम्तिको विषयसँग सम्बन्धित छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्री किशोर सिलवाललाई तोक्ने निर्णय भएको छ। त्यसैगरी नेपाल न्याय सेवा न्याय र कानुन समूहको राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने, न्यायतर्फ 10 जना र कानुनतर्फ 5 जना हुनुहुन्छ, बाँकी आफै खोज्नु होला। एउटा भू सूचना प्रणाली सञ्चालन पहिलो संशोधन निर्देशिका 2075 स्वीकृत गरिएको छ। अर्को चाहिँ धेरै महत्त्वपूर्ण सायद तपाईँहरूका लागि पनि श्रमिक र कर्मचारीहरूको पारिश्रमिक एवं वित्तीय सुविधा बैङ्क खाता मार्फत सञ्चालन गर्ने, सरकारी स्वामित्वमा रहेका संस्थान, समिति, परियोजना, प्रतिष्ठान तथा मातहत निकायहरूको हकमा श्रावण 1 गतेदेखि सुरु हुनुपर्ने र असोज मसान्तसम्म अनिवार्य गरिसक्नुपर्ने। साथै बैङ्क, वित्तीय संस्था, बिमा, होटल, एयरलाइन्स, उद्योग, सहकारी, श्रमिक आपूर्तिकर्ता, सामुदायिक एवं संस्थागत, गैर सरकारी संस्था, ट्रस्ट, कम्पनी ऐन, विशेष ऐन, गठन आदेश बमोजिम गठन भएका सबै संस्थाहरूमा पौष मसान्तसम्म बैङ्क मार्फत श्रमिक तथा कर्मचारीहरूको भुक्तानी गर्ने, यसभित्र आम सञ्चार प्रतिष्ठानहरू समेत पर्छन्। त्यसैगरी यो माथिको भन्दा बाहेक चाहिँ एउटा अर्को व्यवस्था छ यसमा भुक्तानीको। त्यो के हो भने आकस्मिक वा आंशिक रोजगारी बापतको भुक्तानी नगद वा चेक मार्फत पनि गर्न सकिन्छ र यो सूचना राजपत्रमा प्रकाशित गर्ने पनि निर्णय भएको छ। आम सञ्चारको कुरा मैले अघि नै भने, त्यो क्षेत्र पनि आकर्षित हुन्छ, बैङ्क प्रणाली मार्फत नै श्रमिकहरूलाई दिनुपर्छ। आम सञ्चार सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। राहदानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। साथै विद्युतीय राहदानी ई पासपोर्ट जारी गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको छ। अर्को जैविक विविधता महासन्धि अन्तर्गतको नोएगा प्रोटोकलमा सम्मिलनका लागि सङ्घीय संसदमा पेश गर्ने निर्णय भएको छ। त्यसैगरी विभिन्न मन्त्रालय र प्रदेशका पनि मन्त्रालयहरूको सङ्गठन संरचना सम्बन्धी प्रस्तावहरू पारित भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमनहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको मन्ट्रियल महासन्धिमा सम्मिलनका लागि सङ्घीय संसद समक्ष पेश गर्ने। यो तपाईँहरू सबैलाई थाहा छ कि यात्रुहरू को ओहोरदोहोरमा नेपालीहरूले चाहिँ कति पाउने, विदेशीले कति पाउने भन्ने जुन रहेको छ र अब चाहिँ यो दर रेट चाहिँ बढ्ने हुन्छ। त्यसै गरी अब यो त अगाडि नै आइसक्यो होला, सायद भनिसक्नुभयो होला, यो मलेसियाका लागि आवासीय र इन्डोनेसिया र ब्रुनाईका लागि गैर आवासीय समेत गरी पूर्व राजदूत समेत रहिसकेका उदय राज पाण्डेज्यू र पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू नीलकण्ठ उप्रेतीलाई गणतन्त्र भारतको आवासीय र अफगानिस्तान र भुटानको गैर आवासीय राजदूतमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। त्यसै गरी युवा परिषद जुन छ विभिन्न जिल्लाहरूमा, त्यो चाहिँ तिनीहरूको अब तल जिल्ला चाहिँ समन्वय, जिल्ला समन्वय समिति, जिल्ला विकास समन्वय समितिमा उनीहरूसित समन्वय गरेर काम गर्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी विभिन्न गाउँपालिकाहरूको चाहिँ केन्द्र यहाँ चाहिँ तोकिदिनु पर्यो भन्ने जुन माग आएको थियो तलबाट संविधान बमोजिम, त्यसको चाहिँ केन्द्रहरू परिवर्तन भएका छन्।
गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको केन्द्र चाहिँ अब माछी खोला भएको छ। त्यसै गरी पर्वतको यो मोदी गाउँपालिकाको केन्द्र चाहिँ पातीचौर भएको छ र जनकपुरको उपमहानगरपालिकाको नाम चाहिँ परिवर्तन भएर जनकपुर धाम उपमहानगरपालिका भएको छ। त्यसै गरी पर्साको कालिका चौर गाउँपालिकाको चाहिँ हरिहरपुर वीरता कायम गरिएको छ त्यसको केन्द्र। पर्साकै बिन्दवासिनीको पर्सौनी भाठा कायम गरिएको छ। धादिङको थाक्रे गाउँपालिकाको केन्द्र चाहिँ धादिङ महादेव बेसी कायम गरिएको छ र दार्चुलाको लेकम गाउँपालिकाको केन्द्र रातमाटा कायम गरिएको छ। त्यसै गरी यो बहुचर्चित एउटा अनसन छ नि, त्यो अनसनसँग सम्बन्धित रहेको विषयको लागि वार्ता गर्नको लागि शिक्षा सचिवको नेतृत्वमा स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको 3 सदस्य चिकित्सा शिक्षासँग सम्बन्धी वार्ता टोली गठन गर्ने निर्णय भएको छ।